दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचार मुद्दाको सुनाइ सकियो, आजै फैसला आउने। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति काङ्ग्रेस भयो गम्भीर जवाफ माग्ने तयारीमा। यसबारेमा विशेष जानकारी आजको समाचारमा। बालिकालाई ठक्कर दिएको गाडीमा सवार मन्त्रीले दिए यस्तो जवाब, पिट्छन् कि भनेर भागे। ओलीले चीन भ्रमणबाट फर्के लगतै पश्चिममा सामाजिक सञ्जाल बन्द गर्नुको अर्थ र कारण के, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। जेनजी र अल्फा आइसक्यो, यहाँ बेबी बुमर्स पुस्ताले थर्काउँदैछ। गोकुल बास्कोटा प्रचण्डको गुनासो, राम्रो काम गर्दा गर्दै सरकारबाट हामीलाई उछिट्याएर बाहिर निकालियो। मेयर बालनको देउबालाई व्यङ्ग्यात्मक प्रहार। यो पोस्ट कुन भिपिएनबाट हो, नेपाली कि विदेशी? भिपिएनबाट चलाउन निकै गाह्रो हुँदो रहेछ। मिसन 84मा राजनीतिका पाइला, अब मिसन 84मा कसरी अगाडि बढ्लान् ठुला दलहरू? सामाजिक सञ्जाल अहिलेसम्म कुन कुन दर्ता भए, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। दर्शक महानुभाव, दसैँ नजिकै गर्दा पनि अहिलेसम्म किन खुल्न सकेन अग्रिम टिकट बुकिङ, यो भने व्यवसायको गुनासो समेत रहेको छ। आजको समाचार सुरु गरौँ। दसैँ आउन 15 दिन बाँकी हुँदा पनि अग्रिम टिकट बुकिङमा अनियमितता शीर्षकबाट। दर्शक महानुभाव, दसैँ आउन 15 दिन बाँकी रहँदा पनि सरकारले लामो दूरीमा गुड्ने यात्रुवाहक सवारी साधनको हकमा अग्रिम टिकट बुकिङ खोलेको छैन। अन्य वर्षहरूमा कम्तीमा एक महिना अघि नै यो सुविधा राज्यले खुला गरे पनि यो वर्ष भने गृह कार्य समेत सुरु गरेको छैन। यातायात व्यवसायीहरूका अनुसार यो वर्ष अग्रिम टिकट बुकिङ सुविधा खोल्ने विषयमा हालसम्म राज्यबाट औपचारिक रूपमा कुनै गृह कार्य सुरु नभएको औलाएका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आगामी समयमा अझै ठूलो परिणाममा मनसुन सक्रिय हुने अवस्था सिर्जना भएको जानकारी दिए। आगामी दिनमा थप सक्रिय हुने मनसुनको प्रत्यक्ष प्रभाव देशभरको सडक खण्डमा पर्ने भएकाले यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन आइपर्ने समस्याको जिम्मेवारी कसले र कसरी लिने विषयमा औपचारिक रूपमा राज्यले चासो नदेखाएकाले हालसम्म अग्रिम टिकट बुकिङ सुविधा नखोलेको सिटौलाको भनाइ छ। अहिले नै मनसुनी वर्षाका कारण देशभरका प्रमुख सडक खण्डसहित पुल र ग्रामीण क्षेत्रका सडक र पुल क्षतिग्रस्त अवस्थामा पुगेका छन्। उपत्यकाबाट बाहिरिने र जिल्लासम्म पुग्ने कुनै पनि सडक सुरक्षित छैनन्। मनसुनी वर्षाका कारण दैनिक रूपमा 5 देखि 30 राजमार्ग र अन्य सडक खण्डहरू पहिरो गएर र सडक भाँसिएर अवरुद्ध भइरहेको अवस्था छ। यस्तो अवस्थामा चाडबाड केन्द्रित अग्रिम टिकट बुकिङ सुविधा खोल्दा आगामी दिनमा थप परिणाममा सक्रिय हुन लागेको मनसुनका कारण उत्पन्न हुन सक्ने जोखिमको जिम्मेवारी कसले लिने विषयमा टुङ्गो लाग्न आवश्यक छ। यो विषयमा टुङ्गो नलाग्दासम्म अग्रिम टिकट बुकिङ सुविधा खोल्न नमिल्ने सिटोलाले बताएका छन्। उनका अनुसार वर्षा समयमा सवारी साधन गुड्दा गुड्दै गरेको अवस्थामा माथिबाट पहिरो जाने र सडक मुनिको जमिन भाँसिने समस्याका कारण यातायात व्यवसायलाई जोखिम भने निकै देखिएको छ। सरकारले आउन सक्ने भवितव्य जोखिमको विषयमा आवश्यक गृहकार्य र समाधानका उपायको बारेमा तयारी बेगर अग्रिम टिकट बुकिङ सुविधा खोल्ने तयारी गर्दैछ। सिटोलाले भने यस्तो अवस्थामा यात्रुलाई उपत्यकाबाट गन्तव्यसम्म सुरक्षित रूपमा पुर्याउने जिम्मेवारी यातायात व्यवसायको काँधमा राखेर राज्य आफ्नो जिम्मेवारीबाट पन्छिन मिल्दैन। काठमाडौँबाट बाहिरिने कुनै सडक खण्ड अहिले सुरक्षित नभएको उनको गुनासो छ। यात्रुलाई उपत्यकाबाट गन्तव्यसम्म सुरक्षित रूपमा वातावरण नबनेसम्म अग्रिम टिकट काट्ने सुविधा खुलाउन नमिल्ने उनले तर्क गरेका छन्। दसैँ मनाउन घटस्थापनापछि उपत्यकामा बसोबास गर्दै आएका सर्वसाधारण उपत्यका छाड्न सुरु गर्छन्। चाडबाडको समयमा घटस्थापनादेखि अष्टमीसम्म उपत्यकाबाट दैनिक करिब 5,500को संख्यामा ठूला साना सवारी साधन बाहिरिने गर्छन्। यो बेला करिब 20 देखि 22 लाख सर्वसाधारण चाडबाड मनाउन गृह जिल्ला फर्किने गरेको यातायात व्यवस्था विभागले जनाएको छ। तर यति हुँदा पनि सरकारले भने अहिलेसम्म बाटोघाटोको बारेमा निरीक्षण गरेको छैन। अग्रिम टिकट बुकिङ खुलाउने पनि कुनै सुरसार गरेको छैन, जसले गर्दा पनि यतिखेर सरकारको आलोचना निकै ठुलो रूपमा हुन थालेको छ। त्यसैगरी त भने चीन भ्रमणबाट फर्के लगतै केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गरेको प्रति सबैको चासो र सरकारभित्र पनि यसको व्यापक प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जाल बन्द गरेपछि सर्वसाधारणहरू पहुँचभन्दा बाहिर भएका छन्। त्यसैले यतिखेर केपी शर्मा ओलीमाथि प्रश्न तेर्सिनु स्वाभाविक हो। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किए लगतै फेसबुक लगायतका पश्चिमा सामाजिक सञ्जालहरू बन्द गरिदिएका छन्। चीनमा 5 दिने भ्रमणका क्रममा संसारका प्रमुख डिक्टेकहरूसँग भेला भएका थिए। ती डिक्टेकहरूसँग प्रधानमन्त्री ओलीले साइडबाट भए पनि चुसुक्क हात मिलाएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि उत्तर कोरियाका नेता किम जोङ सुङ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत चीनमा भेला भएका थिए। चीनी राष्ट्रपति सी जिनपिङ त उनका देशमा हुने नै भए। ओलीले पुटिनदेखि सी र किमजोङसम्म नेपाल नेताकासँग हात मिलाए। उनले हात मिलाएका ती सबै नेता डिक्टेटर भनेर चिनिएका छन्। ओली स्वयं पनि यसअघि जतिपटक प्रधानमन्त्री भए अधीनतावादी चरित्र पटक पटक प्रदर्शन गरेका छन्। यसपालि नेपाली जनताले प्रयोग गर्ने प्रमुख सामाजिक सञ्जाल बन्द गरेपछि त ओलीले कालान्तरका लागि पुग्ने गरी लोकतन्त्र विरोधी छवि आर्जन गरिसकेका छन्। ओलीले यो कदम चालेर आफूलाई अलोकतान्त्रिक र अधीनतावादी भनेर पुनः प्रमाणित गरेका छन् नै, साथसाथै उनले कमजोर भूराजनीतिक खेल पनि खेलेका छन्। उनको अहिलेको कदमलाई केवल प्रविधि वा कानुनी विषय भनेर मात्र हेर्ने भन्दा पनि भूराजनीतिक सन्दर्भमा बुझ्नुपर्ने देखिन्छ। पहिलो त उनले चीनसँग मेल खाने र चीन परस्त नीति अख्तियार गरेका छन्। उनले आफ्ना भित्री भूभागमा फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम जस्ता पश्चिमा सामाजिक सञ्जाललाई अवरुद्ध गरेर आफ्नै विच्याट, वेइबो, दोइन जस्ता प्लेटफर्मलाई प्रोत्साहन गरेको छ। ओलीको चीन भ्रमण सकिएलगत्तै नेपालले पनि सोही शैलीमा प्रतिबन्ध लगाएको कदमलाई चीनको डिजिटल शासन मोडलतर्फ झुकावको संकेतका रूपमा व्याख्या गर्न सकिन्छ। ओलीले पश्चिमा सामाजिक सञ्जाल एप बन्द गरेर भारत र पश्चिमासँग दूरी बढाउने काम गरेका छन्। नेपाल र भारतबीच पछिल्ला वर्षहरूमा सम्बन्ध चिसिएको छ र ओलीप्रति त भारतीय पक्षले इतिहासमा कुनै पनि प्रधानमन्त्रीलाई भन्दा बढी वक्र दृष्टिले हेरिरहेको छ भन्ने बुझ्न सकिन्छ। अनि अमेरिकासँग पनि नेपालले एमसीसी लगायतका विषयमा आन्तरिक विवाद खेपिरहेको छ। तर अमेरिकाले संसारभरिबाट युएस जस्ता दात्री निकाय बन्द गरेर सहयोग रोक्दा पनि नेपालमा एमसीसी लगानी गरेको रोकेको छैन। यति हुँदा पनि ओलीले फेसबुक, ट्विटर जस्ता प्लेटफर्महरू बन्द गरिदिएका छन्। यी प्लेटफर्महरू अमेरिकन कम्पनीसँग सम्बन्धित भएकाले यसलाई पश्चिमा शक्तिलाई चिडाउन सक्नेछ। हुनसक्छ ओलीले मुलुकलाई पश्चिमा प्रभावबाट टाढा हुने रणनीतिका रूपमा यो नीति अपनाए कि यो विभिन्न कोणबाट विश्लेषण त गर्न सकिन्छ, तर यकिनका साथ भन्न सकिन्न। यकिनका साथ भन्न सकिने कुरा के हो भने यसअघि एमाले र माओवादी मिलेर बनेको सरकारले चिनिया एप टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। अहिले बरु सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्ने र नेपालमै गुनासो सुन्ने प्रणाली स्थापित गर्नुपर्ने शर्त सरकारले अगाडि सारेर यी एपहरू बन्द गरेको छ। केही एपहरू यतिखेर दर्ताको प्रक्रियामा आएका छन् भने केही आउने क्रममा रहेका छन्। तर मेटा कम्पनीले भने अहिलेसम्म नेपालमा दर्ता गराएको छैन। सरकारले जबसम्म दर्ता गराउँदैन तबसम्म कुनै पनि हालतमा मेटा कम्पनीलाई अनुमति नदिने निर्णय समेत गरेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता नेपाली काङ्ग्रेसले पनि सामाजिक सञ्जाल बन्द गरेको प्रति आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति चासो व्यक्त गरेको हो। सरकारको निर्णयका विषयमा जवाब माग गर्ने काङ्ग्रेस नेताहरूले प्रतिक्रिया दिएका छन्। आज आइतबार बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सामाजिक सञ्जाल बन्द गरेको विषयमा सरकारसँग जवाफ माग गर्ने विषयमा छलफल भएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। उनले भने केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भयो। बैठकमा केही दिन अगाडिदेखि नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जालहरू सरकारले बन्द गरेको छ। यस विषयमा सरकारसँग जवाफ माग गर्ने विषयमा छलफल भएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विषयमा काङ्ग्रेस जिम्मेवार रहेकाले सरकारको निर्णयप्रति गम्भीर रहेको बताए। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयप्रति पार्टीका महामन्त्री गगन थापा लगायतले यस अघि नै आपत्ति जनाइसकेका छन्। त्यस्तै बैठकमा प्रदेशसभा निर्वाचनको विषयमा पनि छलफल भएको जनाइएको छ। के काङ्ग्रेसले चाहँदैमा ओलीले सामाजिक सञ्जाल पुनः सुचारू गर्लान् त? यो पनि एउटा, किनकि सत्ता दलको सबैभन्दा ठुलो दल भएका कारणले पनि उनले यो विषयमा कुरा राख्न सक्छन् र नेपालमा सामाजिक सञ्जाल पुनः सुचारू गर्न सक्ने काङ्ग्रेससँग भने ठुलो हात छ। तर काङ्ग्रेसले चाहेमा नेपालमा सामाजिक सञ्जाल पुनः सुचारू हुन सक्ने आकलन गरिएको छ। त्यसगरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। पुष्पलाल मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको टोली हिजो शनिबार भक्ति नमुना माध्यमिक विद्यालय पुगेको थियो। विद्यालयमा आयोजित संवाद कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आफ्नो लामो राजनीतिक यात्रामा यस विद्यालयसँग विशेष सम्बन्ध रहेको स्पष्ट पारे। उनले हालैको लमजुङ कृषि क्याम्पस अवलोकन र त्यहाँ भएका छलफलको उल्लेख गर्दै वर्षायामका कारण पोखरामा रोकिएको मध्य पहाडी लोकमार्ग अभियान पुनः सुरु गरिएको बताएका छन्। अभियानका क्रममा जनयुद्ध र जनक्रान्तिका शहीद तथा बेपत्ता परिवारसँग निरन्तर भेटघाट भइरहेको जानकारी दिँदै उनले उनीहरूको पीडा सम्बोधन गर्न पार्टीले प्रयासरत रहेको बताएका छन्। साथै सरकारमा रहँदा सामाजिक न्याय, सुशासन र विदेशमा रहेका नागरिकका लागि सामाजिक सुरक्षा कोषमा समावेश गर्ने जस्ता काम गरेको स्मरण गरे। राम्रो काम गर्दै गर्दा हामीलाई सरकारबाट हटाइए पनि भ्रष्टाचार अन्त्य र सुशासनको अपेक्षा राख्ने जनताको मनबाट हामी हटेका छैनौँ, प्रचण्डले भनेका छन्।